अब यहाँ केकहरू ल्याउनु लाग्छु, केकहरू भेनाको गिफ्ट। My goodness, wow! Guess गर, यो चाहिँ भेनाले पठाउनु भएको थियो है। तर हामीले भनेको थिएन। सरप्राइज चाहिँ कस्तो लाग्यो?
मलाई एकदम।
हल्का बर्थडे पार्टी। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड welcome भन्दै आजको मेरो भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। अनि साथीहरू, आज मैले यतिकै नर्मल भिडियो स्टार्ट गरेँ। मेन कुरा आज मेरो दिदीको बर्थडे छ। ह्याप्पी बर्थडे मेरो दिदी, मेरो एक मात्र दिदी। हामी दुई बहिनी हो नि त, अनि हामी दुवैजना बिर्तामा बस्छौँ। अनि मेरो दिदी र म चाहिँ पहिला सँगै रुम बस्थ्यौँ, अनि अहिले हामी फाल्टो फाल्टै बस्छौँ। हजुरहरूले मेरो पहिला पहिलाकोतिरको भिडियो हेर्नुभएको छ भने थाहा छ होला है। अनि मेरो दिदी नजिकै त बस्छ, हामी नजिक नजिकै बस्छौँ। अनि आज चाहिँ मेरो दिदीको बर्थडे। यो महिनामा त कति धेरै बर्थडे, मेरो स्वामीको, मेरो दिदीको, अब फेरि नेक्स्ट बर्थडे आउँदैछ, हाम्रो कति धेरै बर्थडे छ क्या फ्यामिली मेम्बरको। अनि गाइज, अनि म चाहिँ रेडी भएर भिडियो स्टार्ट गरेँ। हिजो म त्यसलाई के गिफ्ट गर्ने भनेर मैले बजार जानु पनि भ्याइनँ, प्लस म एक्लै थिएँ नि त, मनिष हिजोबाटै बाहिर जानुभएको छ उता गुम्बा। अनि म एक्लै थिएँ। अनि मेरो यहाँ सनाक्सनी के के कामहरू थियो क्या, अनि सबै सनाक्सनीहरू गर्नुपर्ने थियो। अनि त्यही हो, अब चाहिँ म छिटो छिटो गरेर जान्छु। अनि मेन अर्को कुरा त म हजुरलाई भन्न लागिरहेको छु। अनि मेरो भेना चाहिँ बाहिर हुनुहुन्छ नि त, अनि भेनाले चाहिँ मलाई दिदीको लागि गिफ्ट गर्नको लागि पैसा पठाइदिनु भएको थियो। अनि गएर ल्याइदेऊ है कान्छी, दिदीलाई थाहा नपर्ने गरी भन्नुभएको छ मेरो भेनाले। यत्तिको चाहिँ हुनुपर्छ आफ्नो बुढीको बर्थडेमा। अनि मेन कुरा मेरो भेनाले चाहिँ अर्कै के सोच्नु भएको थियो, अब सोचे जस्तो त कहाँ हुन्छ र होइन, नर्मल। अनि त्यसलाई कस्तो कस्तो लुगाहरू मनपर्छ चाहिने तिमी गएर ल्याइदेऊ भन्नुभएको छ। अनि लुगाहरू केकहरू के के गरिदेऊ, अनि बाहिर लग दिदीलाई। अब मेरो दिदी त खासै बाहिर कहीँ हिँड्दैन क्या मेरो दिदी, मैले नै लाने हो, त्यसलाई खासै त्यो बाहिर निस्किनु ओर्नु पनि मन पराउँदैन पनि। अनि मैले योचोटि चाहिँ तेरो बर्थडेमा म लान्छु भनेर भन्थेँ, तर भेनाले र मेरो गफ टिरिक भइसकेको छ। मेरो भेनाकै तर्फबाट सबै बर्थडे सेलिब्रेसनहरू अनि बाहिर लग कता के के खान मन लाग्छ छोरीहरूलाई लग भनेर भन्नुभएको छ। अनि मैले पनि ल, तर म अहिले चाहिँ मैले गरेको यो बर्थडे भनेर भन्छु। अनि सुन त, यो मेरो भिडियो त आज त कहाँ पोस्ट हुनु, भोलि मात्रै पोस्ट हुन्छ। त्यही भएर अनि भेनाले पठाइदिनु भएको छ भेनाको लागि गिफ्ट। अनि पर्सनल म र मनिष पनि दिदीलाई के गिफ्टहरू लिन्छौँ हेर्दै गर्नु होला गाइस, स्टे ट्युन्ड। सो गाइस, म चाहिँ बजार जाँदैछु हो। अनि कस्तो धेरै चिसो छ बिर्तामोडमा, बाफ्रे। अनि मेरो अर्को कुरा चाहिँ म दिदीको रुम पनि गएको छैन नि त, त्यसलाई मैले भरे आउँछु भनेर भनेको छु। त्यसको लागि गिफ्ट किन्छु भनेर त्यसलाई थाहा छ म के किनिदिनु भनेर त्यसले पनि मलाई भनेको छ नि त। अनि त्यो किनेर चाहिँ म जान्छु। अनि त्यसलाई भेट्न चाहिँ गएको छैन, त्यो पनि हस्पिटल आएको होला आज बाबुलाई लिएर। यस्तो चिसो छ बिर्तामोड। यो चाहिँ मलमन हस्पिटल हो बिर्तामोडको गाइस। पुरा दिन घुमेको छ होला, यस्तो छ दिनहरू चाहिँ जाडो छ। सो गाइस, म चाहिँ रुम पनि आइसकिसकेँ, आएर पनि यहाँ नुहाइ धुवाइ गरेर ड्रेस स्रेस चेन्ज गरिसकेँ। अनि गाइस हतार हतार छ नि, यहाँ छोरी पनि आइसक्यो, मनिष पनि आइपुगिसक्यो। यिनीहरूले हल्ला गरेर म बोलेको केही पनि सुनेन। अनि मैले चाहिँ के सोचेँ भने मलाई भेनाले के पो गिफ्ट गर्नु दिदीलाई गर भन्नुभएको थियो। मैले अहिले किनेँ, अहिले चाहिँ मैले देखाउनु पाइनँ किनभने हतार छ नि त। अनि मैले मेरो लागि पनि लिएँ। अनि भेनाको गिफ्ट चाहिँ हामीले मनिष मैले के सोचेँ भने भेनाले केकहरू पनि भन्नुभएको छ नि त। अब मैले त्यो केकहरू अर्डर गरिरहेको छु नि, त्यो केक भेनाको गिफ्ट चाहिँ जुन हामी क्याफेमा जान्छौँ त्यो क्याफेमा पुरै राख्नु पऱ्यो क्या। अनि भरे एकचोटि अलिक सरप्राइज हुन्छ नि त दिदीलाई। अब यत्तिकै केकहरू बोकेर गयो भने सरप्राइजै हुँदैन, त्यही भएर मैले टिटिक लगाएँ। यहाँ के भन्छ दुईजना। लु welcome, लु welcome छोरो, तिम्रो नाम भन न।
Welcome. मेरो नाम चाहिँ दिना।
अनि आज के हो मम्मीको?
बर्थडे।
अनि त्यो पैसा चाहिँ किन लगेको?
मसँग मिठाई खाने पैसा छैन।
ए, अनि मम्मीलाई गिफ्ट चाहिँ नकिन्ने नि?
किन्दैन, सुन किन्दैन कि चाँदी किन्दैन, सुन किन्दैन कि चाँदी किन्दैन।
त्यत्रो त अब पछि तिमी ठुलो भएर ल हस्।
त्यो पैसा ल्याउनु सुन आउँछ।
यता मनिष welcome.
Hello, लास्सो फ्यापुला सेवारो।
ल रेडी?
म त रेडी भइसकेँ।
मनिष पनि अहिले भर्खरै आउनुभएको नि त। अनि अब चाहिँ हामी छिटो छिटो गरेर जानुपर्ने हुन्छ। अनि मेरो प्लान त्यो हो, यो गिफ्ट बोक्नु त ल्याउनु त।
अहिले हाम्रो प्लान।
यो गिफ्टहरू लिएर चाहिँ तपाईँ जाँदै गर्नु, अनि म त्यसलाई मेकअप गरेर म पनि रेडी सेडी भएर अनि त्यहाँ आउँछु ल। तपाईँ चाहिँ फेरि आउनु नि, त्यो सामान पुऱ्याइराखेर त्यो क्याफेमा पुऱ्याइ, त्यो मुक्समा पुऱ्याइराखेर।
कहाँ? त्यो सामान पनि छोड्दिनँ, सराउँदैन।
म पनि जान्छु अङ्कलसँग मुक्सेनमा।
होइन, तिमी हामी त रेडी भएर जाने, अनि जाने नि रेडी भएर पिज्जा खाने। हस् लु
स्कुलको ड्रेसमा चाहिँ कहाँ
स्कुलको ड्रेसमा जान्न।
अन्त अर्को ड्रेस लाउनुपर्छ। अनि गाइस के भयो, मेरो भेनाले चाहिँ दिलाई अब
पैसा पाउँछ?
मेरो मम्मी किनिदिन्छु यसले।
फर्स्ट टाइम अरे यो सरप्राइज। अनि भेनाले पनि भन्दै हुनुहुन्थ्यो।
के गिफ्ट दिन्छ होइन? मम्मी पैसा हाल्दैन, पैसा नदिनु।
अनि गिफ्टहरू पनि लिएँ मैले भेनाको, सब के के लिएँ भन्ने कुरा म हजुरलाई टाइम मिलेछ भने देखाउँछु ल। अनि अब चाहिँ हामी जान लागेको, अब चाहिँ म दिदीको रुम पुगेर हजुरलाई भेट्छौँ गाइस।
यस्तै खबर किनिदिन्छु म
त्यस्तो खबर।
सो गाइस, म चाहिँ दिदीको रुम पनि आइसकिसकेँ। अनि welcome, happy birthday.
Thank you so much.
आम्मा, हेरौँ घटेर जिरो फिगर। अनि गाइस यहाँ फेरि जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much.
यो मेरो सासु आमा।
सासु आमाले।
भदै। अनि यो मेरो प्यारी भाउजू, प्यारी भाउजू, प्यारी भाउजू।
यहाँ हेरौँ न फेरि। राम राम राम, यहाँ हेर्नु न।
छोरीले।
साथीहरू हेर्नु न, दिदीको बर्थडेमा होइन, माथि उसको माथि आमा, सासु आमाहरूले पठाइदिनु, यतिको सासु आमा चाहिँ हुनु पऱ्यो है, मोमो बनाई बनाई पठाइदिनु होइन त।
अनि माइतको आमाले चाहिँ फोन गरेनौ, थाहा भएन, एक दुई दिनमा भन्नुभएको।
आमाले बिचरा आमालाई नि थाहै भएन होला नि। यहाँ हेर्नु न, अन्डाहरू यसरी उसिनेर, यो चाहिँ मेरो हाम्रो माइतको भाउजूले के यसरी दिदीले मासुहरू खाँदैन नि त, अनि अन्डाहरू थुक्पाहरू यसरी क्लिपहरू पठाइदिएको हेर्नु न म नि। अनि यहाँ पनि आमा यसको त ओइ हामी पो लेट भएछौँ त।
अनि स्पेसल बर्थडे केक भए म चाहिँ यो मेरो प्यारो देवर बाबुले, अनि प्लस देवर बाबुको साथी
यो चाहिँ आमामामा। लु भन्नु भन्नु त्यो पनि।
अनि यो पनि।
राम राम र यसको त पुरै बर्थडे भएछ, म यहाँ नआएको हेर्नु न के के भइसकेछ।
अनि फर्स्ट टाइम।
फर्स्ट टाइम हो।
फर्स्ट टाइम।
मोमो चाहिँ तताएर खाइहालौँ, मोमो चाहिँ तताएर खाइहालौँ। अनि गाइस मोमो चाहिँ लास्टै मिहिनेत गरेर बनाउनु भएछ नि।
यो भदैले अन्त बिचरा भदैले के पठाइदिउँ भन्दै थियो नि। उसलाई।
आज त साह्रै ह्याप्पी बर्थडे रहेछ गाइस।
मेरो साथी ह्याप्पी बर्थडे।
म यहाँ माथि नआएको, यहाँ त के के ऊ गिफ्ट केक पाइसकेको थियो, यहाँ मोमोसम्म आइसकिसकेर। अब चाहिँ मोमो तताएर खाऊँ, अनि हामी चाहिँ एकैचोटि रेडी भएर भेटौँ न है। ल,
स्पेसल thank you भन्नु पर्ने थियो केक।
लु भन्न त यहीँबाट त्यो हेर्नुहुन्छ नि त
हाम्रो कान्छाले हेर्नुहुन्छ के। Special thank you so much मेरो प्यारो कान्छा देवर बाबु अनि प्लस बहिनी।
देउरानी नै भन्न।
ओइ, अहिले नै नभन्नु, अहिले नै नभन्नु, जे भए पनि दुईजनालाई thank you so much होइन। गिफ्ट दिनै पर्छ भन्ने चाहिँ थिएन, त्यही पनि
ए, दिनुभयो।
भएँ म। Thank you.
यतिको देवर पनि हुनुपर्छ है।
तेरो पनि छ नि त एकछिनमा होइन?
मेरो गिफ्ट ल्याइ नै भरे नै दिन्छु भनेर।
ए ल,
मेरो फेरि स्पेसल छ नि भनेर। ल ल, अब चाहिँ हामी यस्तो रूपमा छौँ कि अब चाहिँ हामी यहाँ न एकचोटि रेडी भएर भेट्छौँ।
ल्याउन।
सो गाइस, हामी रेडी भइसक्यौँ। अनि यहाँ मेरो दिदीको आज लुक्स हेरौँ गाइस। आमो गाइस, फाइनल माने सरकार रेडी। हाई गर्दैन त, हाई। आमामा, हेर्नु न, नयाँ लुगा लाएर, नयाँ लुगा लाएर मान्नु। यो चाहिँ मेरो छोरा, मेरो दिदीको एक सन्तान, एक छोरा एउटा छोरी हो। यहाँ रेडी भइसकिसक्यो। यता हेरेर हाई गर न त, हाई भन न मान्नु। आमामामामा। ल साथीहरू, हामी चाहिँ रेडी सेडी पनि भइसक्यौँ। अनि बाहिर हल्का चिसो छ नि त। ल अनि म चाहिँ ज्याकेट लगाएँ। उयो अटो रोक्नु त मनिष, ज्याकेट लगाएँ। अनि हाम्रो टोली ग्रुप, हेलो सोल्टिनी, फर्स्ट सोल्टिनीलाई। आमा सोल्टिनी पनि हिरोनी भएर है त, फेरि बर्थडे गर्ल्स फाल्टै छ नि। आमामामा आमामा। ल लाग्यो साथीहरू, हामी चाहिँ दिदीहरू चाहिँ अटोमा, म छोरी चाहिँ बाइकमा। यसलाई किन यही लुगा लगाइदिएको हौ? केटाकेटीहरू यस्तै, उनीहरूलाई जुन मनपर्छ त्यही। हामी तिनजना बाइकमा। ल मनिष तामाङलाई चाहिँ एकछिन अल्छी लाग्यो होला, किनभने हामी मेकअप बनाउनु टाइम लाग्छ नि त। बर्की एकछिन है, हामी चाहिँ आइसक्यौँ यहाँ क्याफे नजिकै त हो। अनि दिदीहरू चाहिँ अटोमा आउँदैछ नि त। अनि म चाहिँ मैले मेन टिप के लागेको थियो अघि पनि भन्यो होला नि हजुरहरूलाई। अनि मैले चाहिँ मनिष अघि यहाँ केकहरू ल्याउनु लाग्छु, केकहरू, भेनाको गिफ्टहरू, मेरो गिफ्ट पनि यहाँनिर छ नि त। अनि दिदी अलिक सरप्राइज होस् न भनेर क्या। तर देवर, उसको देवरले पनि अघि केकहरू ल्याएर दिदी त मक्ख भएर त्यति खुसी भएर चाहिँ मेरो त त्यस्तो सरप्राइजहरू खासै दिदीले उयोलाई हुन्न नि त। अनि मेरो भेनाको पनि खासै त्यो टिपिक छैन। अनि योचोटि चाहिँ भेनालाई कहाँबाट बुद्धि आएछ। अनि मलाई भन्नुभएको थियो सबै हामीले व्यवस्था गरेको छौँ, दिदीहरू चाहिँ आउँदैछ, लु छिटो आऊ। आउँदैछ माथि। अब यहाँ गएर चाहिँ म भनिहाल्छु फर्स्ट। ल त्यसै गरौँ। सबैजना आइसक्यो, म त नखाने। आम्मामा के भयो मानुलाई चाहिँ फेरि? ल हामी चाहिँ यहाँ बसिरहेको छौँ, मनिष उता। आमामामा हाम्रो चाहिँ खानेकुरा आइसकेको छ हो। यहाँनिर हतार भइसक्यो होला, ल पिज्जा दिइहाल्नु। आमामामा केरो। अनि हामी चाहिँ यहाँनिर धमाधम खानेकुरा मान्छेले पनि खानुभएको। फ्रेन्च फ्राई खाएको अरे मानुले। आमा नि हेर न, आफैमा खाँदैछ त, आफैमा खाँदैछ त। लु बस, म आफै बसोस् लु। उसलाई पनि। तर आम्मामा चेस नगरी चेस। ल सुरु। मेरो दिदी चाहिँ एकदम भेज हो है गाइस। त्यो हामी चाहिँ धमाधम खाँदैछौँ अगाएर अगाइसकेर नि मान्नु नि। ल अब चाहिँ हामी यहाँनिर उयो भइसक्यो। अनि मेरो चाहिँ दिदीको रुममा आज फाल्टै बर्थडे पनि छ, दिदीको साथी पनि आउँदैछ, बेस्ट फ्रेन्ड, त्यही भएर। कस्तो भइरहेको छ त?
राम्रो मिठो भइरहेछ, तर अलिअलि नानी खोल्दैछ।
अलिक खोल्दैछ नि, तर उसलाई तातो पानीको व्यवस्था गर्नुपर्छ।
भइरहेछ।
भइरहेको छ।
उसले पनि फ्रेन्च फ्राई।
Oh my goodness, wow.
सरप्राइज।
ला, म त लु।
पर्लु, यो कसले पठाएको गेस गर। नो।
यो ला, पापाले।
यस, यो चाहिँ भेनाले पठाउनु भएको थियो है। तर हामीले भनेको थिएन, अब नभनेको। यो चाहिँ भेनाले मलाई भन्नुभएको थियो नि त, अनि त्यही भएर ह्याप्पी बर्थडे मोटी अरे। अहिले त घटेर लुती भइसकिसक्यो है।
Thank you so much, Pista.
आमा, लु। भेनाको गिफ्ट पनि पो छ है, वहाँनिर छ। गिफ्ट एकछिन न त, फर्स्ट केक काटिहालौँ, छोड न।
Happy birthday to you.
ह्याप्पी बर्थडे मम्मी भनेर मम्मीलाई खाऊ। यो मोटीको नकाटे। म त केक पनि एकदम ठुलो खाऊ न।
के चाहिँ नकाट्नु नानी?
यसो केक बोकेको जस्तो फोटो खिच्नु नि।
काटी त सक्यौँ हामीले।
हाम्रो चाहिँ यहाँ खाने क्रम जारी भएको छ, मन्सा सिस कन्टिन्यू। अनि हामी चाहिँ सबैजना खाँदैछौँ। अब त लगभग हाम्रो सक्यो, म त अगाडि टन्न भइसकेँ। उता दिदीको दोस्तीहरू आइसकिसक्नु भइसक्यो अरे। अनि दिदीले उता नि सानो भयो, सानो भन्दा नो, त्यत्रो केकहरू छ हो। अनि तिमीलाई सरप्राइज चाहिँ कस्तो लाग्यो?
मलाई एकदम।
ए अँ, छिटो सरप्राइज, भेनाको सरप्राइज। ल, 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 अब चाहिँ हाम्रो सरप्राइजको पालो रहेको छ। ल, यो चाहिँ भेनाको तर्फबाट। यो चाहिँ हाम्रो तर्फबाट।
Thank you so much मेरो प्यारो मान्छे, अनि thank you so much बहिनी ज्वाइँलाई।
ओके, यो चाहिँ घरमा गएर हेर्ने ल।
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 यो दुइटै घरमा गएर?
घरमै गएर हेरौँ न। ल। ल, अब चाहिँ हामी यहाँनिर खाने क्रम हुँदैछ। दिदीले चाहिँ त्यस्तो केही शङ्का गरेको थियो कि तँलाई शङ्का लागेको थियो?
अब त्यस्तो नि लागेन।
केही शङ्का छैन, किनभने नि दिदीको देवरले चाहिँ बिहान केकको दिनुभएको थियो।
सरप्राइज भयो।
अनि त्यतिखेर चाहिँ मैले दिदीलाई भनिरहेको थिएँ, भेनाले पठाएको होला भनिरहेको थिएँ नि त। अनि अँ, तेरो भेनाको त कहाँ यस्तो बुद्धि आउँछ र भन्दै थियो क्या दिदीले चाहिँ। तर हाम्रो हिजै प्लान भइसकेको थियो भेनासँग।
अब कहिले मलाई त्यस्तो हुँदैन त। अनि देवरले पनि बिहान बिहानै, म त आज त सरप्राइज नै सरप्राइज।
त्यही भएर। ओके छ त। अनि भेनाले मलाई हिजै भन्नुभएको थियो, हिजै फोन गरेर भन्नुभएको थियो नि त। अनि हामीले केक पनि गऱ्यौँ, अनि गिफ्ट चाहिँ म घर गएर देखाउँछु। ल, खानुहोस् अब। ल, कन्टिन्यू।
यो कसको?
खै कसको? यहाँ अगाएर मरिसक्यो। अलिकति खाइदिन्छु म, खेर नखानु। यो पिज्जा चाहिँ छोरा लगिदिउँ हौ उतै। के साह्रो माया नि दिदी भाइको, आम्मामा। अब चाहिँ हामी फर्किँदैछौँ, दिदीहरू चाहिँ अटोमा। लु, रुम पुगेर भेटौँ है। ल, ल साथीहरू, हामी चाहिँ लाग्यौँ हो, अनि हाम्रो प्लान पनि सक्सेस भयो होइन त? मम्मीहरू यतै आउनुहुन्छ फेरि। ल, अब चाहिँ म हजुरलाई रुम पुगेर भेट्छु नि। रुम गएर पनि हाम्रो चाहिँ व्यवस्था छ, दिदीले व्यवस्था गरेको छ अरे हो। के के हुन्छ हजुरलाई म देखाइ नै हाल्छु। रमाइलो भयो भएन? रमाइलो। फर्क्यौँ गाइज। Bye bye. त्यो रुम पनि आइसकिसक्यो भने यहाँ मेरो दिदीको साथीहरू प्लस नन्दहरू पनि आउनुभएको छ भित्र। अनि हामी चाहिँ धमाधम पकाउँदैछौँ होइन त?
हो त, चाउमिन।
यहाँ एकदम चाउमिन छ है। अनि यहाँनिर चाहिँ मोमो, वाउ।
तातिँदैछ।
तातिँदैछ, बर्थडे स्पेसल हुँदैछ। यहाँ चाहिँ म काटकुट गर्न हेल्प। साथीहरू, अब चाहिँ हामी यहाँ केक काट्ने हो। यहाँनिर यो टेबलमा काटौँ न। अनि यहाँ चाहिँ दिदीको साथीहरू पनि छ। लु, हेलो, हेलो, हेलो। खै मन के दिदी, हेलो पनि गर्नु। हेलो, हेलो, सल्टिनीहरू, हेलो। ल, यहाँनिर साथ साथीको मिलन भइसकेको छ। ल, आउनु न भाइ भित्र। कस्तो भनेको नि। ल, माने पनि रेडी, ममको केक काट्नु रेडी। ल, केक काटौँ अब। देवर बाबुको केक। देवर बाबुको त होइन, देवर बाबुले पठाउनु भएको।
के
पठायो नानी बाबाले?
ह्याप्पी ह्याप्पी बर्थडे मोटी भनेर केक पठाइदिएको।
बर्थडे मोटी भनेको थियो। पठाइदिनु भयो।
हो र? आम्मामा।
मोटीको केक पनि।
To you. Happy birthday to you. Birthday, dear Manisha. ल साथीहरू, अब चाहिँ हाम्रो छ, त्यस्तो धेरै होइन, अलिकति। अनि यहाँ पार्टी गर्न आँटेको हामी चाहिँ उदितलाई गिफ्ट नदेखाइ नसक्ने रे, म तातिसक्यो। लु लु, देखा देखा।
यो योबाट स्टार्ट कि योबाट?
राम राम। अँ, त्यो भेनाकैबाट स्टार्ट गर्नु। ऊ भाइ छोरा स्टार्ट गरिदिइसक्यो।
उता छोराले त।
राम राम, उसलाई खुल्दुली भयो अरे, खुल्दुली।
खुल्दुली हुन्छ नि त यहाँ फर्स्ट टाइम गिफ्टहरू आउँदाखेरि।
ओ my goodness, खै यो त प्याराक बुरुक निकाल्छ, वाउ सब पनि छैन।
ए वाउ भन्नु आँटेको थिएँ नि त हौ।
यो चाहिँ भेन्सको है।
Thank you so much. नफर्न चाहिँ।
अँ, यस। निराश भएर खोज्नु।
ल ल ल ल।
बाउली।
खुसीले गर्दा भए। वाउ, यो चाहिँ आशाजीको होला।
यस, तिमीलाई कम्मर ठिक हुन्छ?
भएन भने नि अब ठिकै छ त।
ऊ साट्न मिल्छ अरे हौ।
Thank you, राम्रो छ।
Welcome. अनि खै अर्को? ए अँ, त्यही छ टी सर्ट।
ए, राम्रो ल्याइदिएछ त सोधै गर्दै थिएँ।
अनि? यो रे, त्यो पेन्टसँग मिल्ने खालको ल्याएको मैले म्याचिङ। ओके, ल ल, अब तिम्रो सक्यो, हामी अब यतातिर लागौँ ल। हल्का बर्थडे पार्टी ल साथीहरू, कहिलेकाहीँ समटाइम। साथीहरू, हामी चाहिँ रुम पनि आइसकिसक्यो पनि, मैले चाहिँ मन्सको क्याप लगाएँ एकछिन। अनि गाइस, अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ। अनि आजको मेरो त्यो बुटुटुटु बन्द गर्नु न। आजको मेरो भिडियो के जस्तो भयो त हजुरले सुरुबाट हेर्नु भयो भने थाहा होला। अनि हामी चाहिँ गेट लगाइसकेको छ, अनि भाइले गेट खोलिदिन लागेको छ, किनभने छिट्टै गेट लाउनुहुन्छ नि त, त्यही भएर हो। अनि यस्तै गर्नुपर्छ, नभए मान्छे छाडा हुन्छ। ल, अब चाहिँ मेरो भिडियो यहाँ इन्ड गर्छु। अनि हजुरले सुरुबाट हेर्नु भने थाहा छ के के भयो कस्तो भयो भनेर। अनि त्यस्तो उयो पनि त्यस्तो खतरा भयो भने जस्ट सिम्पल। अनि यता पनि दिदीको नन्दहरू साथीहरू आउनुभएको थियो नि त, बर्थडे हामीले हल्का सेलिब्रेट गऱ्यौँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ, अनि के के हुन्छ म हजुरलाई देखाइदिइहाल्छु। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर गरिदिनु होला। खै भन्नु त भाइ। ल, यति भन्दै आजको मेरो भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।
Yeah.